पऱ्यो ल श्रम संस्कृति पार्क अझै बढ्छ हाल्यो, ठिकै छ।
पो बढ्छ त कहाँ।
अब बनाउँदै हुनुहुन्छ, अब चाहिँ फिनिसिङमा हुनुहुन्छ। ठ्याक्कै यो झाँक्री दह, यो झाँक्री दह पनि निकै लामो समय भयो। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। भर्खरै पानी परेर रहेको अवस्था, खोला फेरि धमिलो थपियो। 2-3 दिन भएको थियो अलिकति सफा सफा पानी आउँदै थियो भने फेरि धमिलो पानी सर्दुमा सुरु भइसकेको अवस्था। यो मितेरी पुल हो दर्शक महानुभावहरू। यो ठ्याक्कै हिँड्ने ठाउँमा पुरै कालो लगाइदिनु भएको छ। अहिले निकै मजाले कलर लाएर यो मितेरी पुल फिनिसिङको क्रममा रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। निकै सुन्दर, निकै राम्रो बनिएको छ। आज विशेष गरी यस क्षेत्रमा यो झाँक्री दह परिसरमा काम भइरहेको अवस्था छ दर्शक महानुभावहरू। पानी परे पनि यहाँ काम रोकिया छैन। ल ठ्याक्कै यो मुनिपट्टि ढुङ्गा कटिङ गरेर लाउनु भएको थियो भने माथिल्लोपट्टि चाहिँ टाइल नै लाउनु भएको छ। यस्तो छ अवस्था। ए लगाइसक्नु भएको पो रहेछ त। कति छिटो हो तपाईँ?
म त साह्रै छिटो छक्कै पर्छु म त बिजुलीको हो कि
साह्रै छिटो हो। म पनि छक्क पर्छु, तर यो पानी परेर हो कि क्या हो, खत्तम गर्यो नि।
पानी परेर। हजुर, पानी परेर अहिलेसम्म त खासै इफेक्ट भएको छैन। अब खोला लगाइसकेपछि चाहिँ छोपिराख्नु पर्ला भन्ने सोच।
खोला लगाएपछि चाहिँ असर गर्छ फेरि पऱ्यो भने।
हजुर,
खै पानी त फेरि आउला जस्तो छ।
आउला जस्तो छ, गुरुङ गुरुङ गर्दैछ यहाँ राई लिम्बूमा देखौँ।
त्यही त आकाशले गुरुङ कान्छालाई बोलाउँदैछ होइन।
त्यही त, यहाँ त गुरुङ त छैन।
तपाईँ त गुरुङ होइन, तामाङ होइन, ए राई पो त।
म त राई हो नि, म त प्योर 3 नम्बरे राई हो।
तपाईँ त राई हो। हाम्रो दाजु 3 नम्बरे राई।
हजुर, रेल छ कम छ कम 3 नम्बरेको जिउ भन्ने रकम भन्ने पो त म त।
आज चाहिँ हाम्रो दाजुलाई अलिकति सजिलो परेछ नि।
हजुर,
अस्ति चाहिँ यहाँ तल ढुङ्गा कटिङ गरेर पुरै
पाइप उतै हो काका? पाइप किन माथि छ यो?
होइन दाजु, ठ्याक्कै पहिला चाहिँ अब यो तल ढुङ्गा कटिङ गर्दै गाह्रो भएको थियो भने अहिले चाहिँ टाइल लाउनु परेछ नि
हजुर, केही मात्रामा त सहजै हो यो रेडिमेड टाइल लाउनलाई त, तर पानीले त बर्बाद।
केही मात्रामा छ। बर्बाद खत्तमै गर्यो।
छाना लाएर गर्ने हो के हो, उभियो माथि छाना लाएर हुन्छ नि गर्नु
छाना पनि हेर्नु न यत्रो लामो छ।
प्लास्टिकको लिएर स्ट्यान्ड लगाएर।
के गर्ने?
लिइहाल्नु होला।
ए हुन्छ हुन्छ।
यो त अब
जानुहुन्छ?
फेरि आउला कि जस्तो गर्दैछ जस्तो छ।
अब खोइ गरम गुरुङ त गर्दै थियो कि अब तलतिर पर्ने होला त, हाम्रो धरानतिर चाहिँ पर्छ होला, ओसोतिर चाहिँ अब पर्दैन कि
हाम्रो भूपाल भाइसँग धेरै समयपछि भेट भयो। म्याक्स टिमको एकदमै वीर योद्धा, ढुङ्गा उचाल्नु, ठुल्ठुलो ढुङ्गा उचाल्नु भाइ साहेब अब
होइन? अब छैन हौ, अब त सुक्यो। ढुङ्गा उचाल्दा मात्रै छुट फुल्लेको थियो।
है केमा व्यस्त भूपाल भाइ?
छैन, अहिले आफ्नै घरकै काम, घरायसी काम।
घराइसी काममा व्यस्त, अहिले कुनै पनि योजना छैन।
तर हामी योजना छैन, तर हामी भेट्नु पर्यो भने चाहिँ हामी भेटघाट हुन्छ हाम्रो चाहिँ।
तर भूपाल भाइ चाहिँ जे होस् यो ठाउँलाई माया मार्नु गाह्रो छ होइन। आफूले गरेको काम यसरी खोलामा पानी बगिरहेको छ, धमिलो आइरहेछ, पानी बगिरहेकोले गर्दा के कस्तो भयो, पानी पर्ने बित्तिकै भूपाल यहाँ आइपुग्छ हेर्नलाई।
त्यो अब हेर्नु त अब त्यस्तो अलिक शीतल, यता अलिक शीतल पनि छ धरान अब तलभन्दा होइन, त्यो हो नि
तलभन्दा धेरै शीतल छ,
धेरै शीतल छ ओसोमा, त्यही भएर चाहिँ यसो आउने हो। आउँदा आउँदै फेरि आज पानी परिहाल्यो, भिजायो, तर एटलिस्ट यो के अरे ओतमा बस्यो, ठिकै छ अहिले, त्यति साह्रो ठिकै छ।
पुरै भिजायो। रमाइलो छ है ओसो पार्क, यो श्रम संस्कृति पार्क।
श्रम संस्कृति पार्क राम्रो छ।
ए दिनकै 300-400 जना पर्यटकहरू आउनुहुन्छ, भित्रिनुहुन्छ
3-4 जना आउँछन्। अनि अब के अरे हप्तामा एकचोटि चाहिँ यसो आउनु मन लाग्छ।
है, के कस्तो। तर यहाँ त दिनै नयाँ नयाँ केही न केही बनिरहेको हुन्छ है, चेन्ज।
बनिँदैछ। हामीले चाहिँ अब प्रायः जस्तो भनेको मैले तपाईँको भिडियोमा हेर्ने हो। म चाहिँ अब त्यो एउटा के अरे ऱ्याबिट देखेको थिएँ कि हो, त्यो आज पनि छ कि भनेर हेर्न आएको। रहेन डल, एउटा डल रहेछ नि त होइन। त्यो चाहिँ के त्यो मैले अस्ति भिडियोमा तपाईँको भिडियोमा देखेको थिएँ युट्युबमा हेर्दाखेरि। अनि त्यो पनि
त्यो चाहिँ हाम्रो युएस निवासी हाम्रो तेज लिम्बूले हामीलाई सहयोग गर्नुभएको यो पार्कको लागि, विशेष गरी पर्यटकहरूको लागि मनोरञ्जन, साथै सानसानो केटाकेटी
ए त्यो चाहिँ डेली हुन्छ कि अब डेली हो?
डेली डेली।
त्यो भएर मैले त्यो पनि आज पनि हेरौँला त्यो बन्ने भनेर अब
ए त्यो अहिले अब टाइम हुन लाग्यो।
त्यो भएर चाहिँ अनि त्यो पनि हो। अनि यता यसो ओसो नआएको पनि धेरै भयो। अब शनिबार श्रमदानको बेला कहिलेकाहीँ वृक्षारोपण हुँदाखेरि आइने हो, नभए अरू बेला कहाँ श्रमदान हुन्छ त्यतै जाने हो नि त शनिबार। त्यो भएर हो।
ल हुन्छ, अहिले कुरा गर्छौँ हामी।
ल हुन्छ, हस्।
यतापट्टि यसरी काम गरिरहनु भएको छ हाम्रो दाजुहरू। यो झाँक्री दहको यो माथिल्लो भागमा चाहिँ यो टाइल लाउने काम भइरहेको छ। अहिले पानी परेर काम दोहोरिएको छ। पानी यो ठाउँमा धेरै जसो पानी परिरहेको हामी देख्न सक्छौँ। निकै गाह्रो छ यो ठाउँमा काम गर्नलाई दर्शक महानुभावहरू, तर पनि उहाँहरू डटेर लागिरहनु भएको छ यो श्रम संस्कृति पार्कलाई सुन्दर बनाउनको लागि दुःख गरिरहनु भएको छ, दैनिक यस क्षेत्रमा खटिरहनु भएको छ। यहाँ कोही यसरी फुल गोडमेल गर्नमा व्यस्त, कोही बिरुवा गोडमेल गर्नमा व्यस्त, कोही यहाँ विभिन्न संरचनाहरू बनाउनमा व्यस्त, विभिन्न काम विभिन्न संरचनाहरू थपिँदैछ। यो भागमा यसरी यो झाँक्री दहको काम भइरहेको छ भने तल्लोपट्टि मितेरी पुल, माथिल्लोपट्टि श्रमदान चौतारी लगायत माथि विभिन्न कामहरू मौनता क्षेत्रमा काम भइरहेको अवस्थाहरू हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, यिनै परिवर्तन, यिनै कामहरू प्रत्येक दिन जस्तो यस क्षेत्रमा श्रम संस्कृति पार्कमा भइरहेको अवस्था। बिरुवाहरूको कुरो गर्नुपर्दा पनि निकै मजाले पलाएको छ। बाफरे, ल यो त यो अम्बक त ल खाने बेला भएछ, कति ठुल्ठुलो, बाफरे। ल धेर पनि छैन यहाँ, तिनवटा चारवटा अम्बक चाहिँ रहेछ। बाफरे, यो चाहिँ साँच्चै मै छक्क परेँ। ल श्रम संस्कृति पार्कमा फलेको अम्बक, ओहो कति ठुलो होइन, यहाँ त कति कति ठुलो फलेछ नि त।
यो अम्बक हामीले अस्ति मैले टेस्ट गरिसकेको, तर यो के भने पूजा गर्दाखेरि क्या अहिले पाकेको छैन नि त, खाने बेला भयो।
ए गरिसक्नुभयो? पाकेको त छैन, पाकेको भए त यहाँ यसरी रहनु पनि पाउँदैन।
पूजा गरेको
तर कति कति ठुल्ठुलो रहेछ नि, म छक्क परेँ यहाँ।
भदौमा त पाक्यो। यो ठुलो खालको पर्यो अनि यसले धेरै पो फल्यो त्यो त। यहाँ थियो, यता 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 हुँदै थियो होइन, थियो उता चारवटा बाँकी
त्यो अब चारवटा बाँकी रहेछ। तर जे होस् यो तपाईँहरू पनि लक्की, यो गार्डनमा यो फल भएकोहरू पनि लक्की क्या। अब स्याहार समार पनि पाउँछ मजाले।
हो।
जस्तै अब यहाँ पहिला आँप फल्दा तपाईँहरूको यो ठ्याक्कै गार्डनमा ठुल्ठुलो फलिरहेको थियो, त्यो पनि पाक्नु नपाई अब कसले हुनु त घुम्नु आउनेले जे होस् खानुभयो, त्यो यो खानै भनेर रोपेको हो खासै होइन, उ त छैन, तर पनि ठुल्ठुलो फल्ने ठाउँ चाहिँ यही रहेछ क्या।
त्यो यत्रो यत्रो फलेको हो, ठिकै छ। ए
यो पनि अलिक माथि पनि छ नि त अम्बक, यत्रो ठुल्ठुलो छैन क्या।
छैन छैन, यहाँ एउटा छ अनि यहाँ परतिर पनि छ होइन, छ तर पाक्नु पर्यो।
अनि पाक्ने चाहिँ
भदौतिर आउँछ पाक्नु।
भदौतिर चाहिँ पाक्छ। आहा,
यो हेर्नु नि अब कति ठुल्ठुलो छ ए
त्यही त, कति ठुल्ठुलो, बाफरे, मै छक्क परेँ।
यो अझै पो बढ्छ त क्या।
अझै बढ्छ।
अस्ति अब साउने सङ्क्रान्तिमा पूजा गर्दाखेरि एउटा हामीले टिपेर उयो गऱ्यौँ होइन, चढाइयो, खाइयो,
कतिको मिठो हुने रहेछ,
मिठो हुन्छ। तर यो अलिक कलिलो छ, मिठो हुन्छ नि त यो त
कलिलो छ नि। आहा, ठुलो खालको।
ठुलो। अनि यहाँ पर छ त्यो गुलियो अर्को खाले चाहिँ फेरि एउटा गुलियो खालको छ।
यो अम्बक पनि विभिन्न प्रजातिको हुन्छ नि।
यो काँचैमा पनि बेसरी गुलियो हुन्छ। एउटा यो काँचोमा एउटा अलिक टरो टरो हुन्छ भने एउटा काँचैमा पनि गुलियो हुन्छ।
गुलियो हुन्छ। आहा, आज त आकाशले पनि बोलाइरहेछ नि, गडङ गुडुङ गरिरहेछ।
आकाश अब यो के भन्छ मौसम यही हो, साउन र भदौ छुट्टिने बेला यो चिसो तातो हुँदाखेरि चाहिँ
अब गर्मीलाई लगभग बिदाई गर्दैछौँ होइन?
बिदाइ गर्दा गर्मीले निकै अब के भन्छ साह्रै पार्यो भनौँ न, कसैलाई साह्रै पार्यो, यसपालि निकै साह्रै पार्यो।
साह्रै पार्यो नि धरानमा यसपालि त। तर यो पछिल्लो समय चाहिँ अलिक पानी परेर ठिकै छ। अस्ति केही दिन होइन मामा, केही दिन चाहिँ निकै नै गाह्रै भयो
3 हप्ता जति हामीलाई अलिक सकस बनायो।
है। प्रत्येक साल गर्मी बढ्दैछ।
गर्मी बढ्दैछ, तर अब यो एरियामा त त्यति साह्रो हुँदैन, तर हावा अलिक रोकियो क्या यहाँ पनि त्यो 3 हप्ता जति चाहिँ केही हावा रोकिनाले गर्दाखेरि हो, नभएदेखि त यो
जस्तै नि दाजु, यो मामा, यो प्रत्येक साल यसरी गर्मी बढ्दैछ, कारण चाहिँ के जस्तो लाग्छ क्या तपाईँलाई नि?
कारण त अलि यस्तो यो मान्छेकै अलिक लापरवाही जस्तो लाग्छ मलाई त। नेचरलाई चाहिँ फ्री छोड्नुपर्छ क्या। अब अलिकति यो सहर बजारमा घरहरू बिल्ड हुनु होइन, त्यस्तो हो।
अब जङ्गलहरू विनाश हुनु,
अनि जङ्गलहरू त दिनदिनै विनाश, सानो मात्रै विनाश कहाँ हो। यहाँबाट तपाईँको दिनमा 20-30 भारी दाउरा निस्किन्छ, घाँस त्यस्तै होइन, गरेपछि अनि हरियो पऱ्यो, अनि कसरी त्यो होइन, त्यसै अनि तापक्रम त बढ्ने भयो।
घाँस जस्तो
अनि हाम्रो फेरि सहर बजार नजिकै छ, त्यो सहर बजारमा चाहिँ घरहरू बिल्ड हुन्छ क्या,
घरहरू बनिने, कङ्क्रिटले गर्दा जस्तो सवारी साधनहरू पनि थपिँदै बढिँदै गइरहेछ, तिनीहरूले पनि
कङ्क्रिटहरू बिल्ड हुन्छ, त्यो भएर चाहिँ सवार साधन हो, तिनीहरू हो क्या मान्छेले अलिकति त्यो नै हो।
गर्मी बनाउने।
अब त्यो सवारी साधनहरू त अब के भन्छ समयले मागेको ठिकै छ, बिल्ड पनि ठिकै छ, तर के गर्नु पर्यो त्यहाँ जसले घर बनाउँछ त्यहाँ फुलहरू के केहरू हरियाली त्यहाँ राख्नै पर्छ, एकदम राख्नुपर्छ।
हरियाली।
अनि सर के भन्छ दूषितहरू गर्नु भएन होइन, प्लास्टिक जन्य वस्तु, विशेष गरी प्लास्टिक जन्य वस्तुहरू चाहिँ आउट गरिहाल्नुपर्छ क्या सहरबाट। सानोतिनो भनेर हुँदैन क्या त्यो, त्यसले चाहिँ तातिन्छ नि त। अनि त्यो हो अलिकति लापरवाही पनि हो। अनि त्यही हो, बिल्ड घर बिल्ड हुने होइन, जङ्गल त महा लापरवाही नि तपाईँको त्यो त।
जङ्गल त अब गाउँ गाउँमा काटिसकियो है। जस्तै अब कुरा गर्नुपर्दा ताप्लेजुङ पाथिभरा जाने बाटोको तपाईँको गुराँसको रुख, नेपालको राष्ट्रिय फुल जोगाउनु पर्ने विनाश गरिया छ त्यहाँनिर।
अनि वा जुग जुग यतिको छ, त्यस्तोहरू भइरहेको छ नि, कति हो कति त्यही हो विनाश हो क्या, वन विनाश। अनि गुराँसको फुल त खै के भन्ने र होइन, गुराँसको बोट त डाँडा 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 काँडा गयो भने हाम्रो तपाईँको यसो हेऱ्यो भने स्विजरल्यान्ड भन्छ है।
जस्तै नि मामा, ठ्याक्कै मैले प्रसङ्ग जोडिहालेँ, हाम्रो राष्ट्रिय जनावर गाई काट्यो भने कारबाही हुन्छ होइन?
हजुर
फुल पनि त राष्ट्रिय फुल हो नि त गुराँस त, तिनीहरूलाई चाहिँ किन कारबाही नभए होला के
हो, त्यो अहिले अब अलिकति मान्छेको यो कारवाही हुनको लागि सबै यो राष्ट्रिय भन्ने कुरोलाई कारवाही हुनुको लागि चाहिँ यो सरकारले गर्नु सक्दैन कारवाही।
है? जस्तै किन?
जस्तै अब पक्षपाती हुन्छ नि त, अब गुराँस काट्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको स्थानीय सरकारलाई चाहिँ केही होइन प्रलोभनहरू देखायो होला होइन, यस्तो हुन्छ सरकार, तपाईँहरूको विकास होला होइन, विकास हुन्छ, आय स्रोत होला, पर्यटन विकास हुन्छ, पर्यटनलाई अब प्रवर्धन हुन्छ होइन भनेर चाहिँ तपाईँको स्थानीय सरकारलाई चाहिँ त्यहाँ फसाउने काम भयो होला नि त धनी मानिले। त्यो कारणले गर्दाखेरि त्यो गुराँससँग सम्बन्ध भएन उसको, भएन हो कुरो त्यो हो क्या,
भएन, त्यही पनि नेपालको राष्ट्रिय फुलसँग सरोकार भएन।
भएन।
अरू सामान्य उत्तिसहरू के के पहाडतिर त त्यही हुने, त्यो भए फाल्टो कुरो हुन्थ्यो। राष्ट्रिय फुल लाली गुराँस,
राष्ट्रिय लाली गुराँस तपाईँको त्यस्तो छ। अनि त्यही हो, कारवाही सबैलाई कारवाही हुनुपर्छ नि त कानुन।
कानुन भनेको सबको लागि बराबरै भनेर बनाइया हो, तर यहाँनिर धनीमनीलाई होइन कानुन छैन, गरिब दुखी
गरिब दुखीलाई, निमुखा बोल्नु नसक्नेलाई बोल्नु
निमुखा जनतालाई जतैबाट भए पनि मार,
मार्नु, त्यही हो।
गाह्रो छ।
त्यो भएर चाहिँ अनि कारवाही नभएको हो, तुरुन्तै कारवाही गर्नुपर्छ नि त राष्ट्रिय भने।
हुन्छ, धन्यवाद मामा तपाईँलाई।
ए हुन्छ हजुर, तपाईँलाई यहाँ।
ल ल, दर्शक महानुभावहरू, उहाँसँग मैले थोरै कुराकानी गरिसकेको छु। यसरी काम हुँदैछ। यतापट्टि मितेरी फुल। दाजु के हो, रात पर्यो पर्यो भन्छ त आकाशले पनि गडाङ गुडुङ गुरुङ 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 भन्दैछ।
लगभग लगभग रात पर्न आँट्यो भाइजी, के गर्नु,
अब फेरि पानी पर्यो भने त फेरि ध्वस्त। कि छोप्ने ल्याउनु भएको छ?
अलिकति प्लास्टिक त छ,
यो केराको पत्ता पनि तयार पार्नु भएको हो कि? यसले पनि छेक्छ नि फेरि, कि आफ्नो लागि छाता?
त्यो चाहिँ हामीले बेराको हजुर छाता यो त अलिक खण्ड गर्दै काम चलाउनु पर्ने छ।
आहा, चाइनिज हो।
चाहिने जो
ल, यसलाई अहिले चाहिँ के घोला लाउनु भयो होइन?
हजुर
अब चाहिँ फिनिसिङ हुँदैछ।
अब चाहिँ
अघि चाहिँ फिनिसिङ गर्नु भएको थिएन, घोला लाउनु भएको थिएन दाजु?
होइन, टाइल मात्रै बिछाएको
ए टाइल मात्रै बिछाएको, पानीले बगाइहाल्यो। ठिकै छ, अब बनाउँदै हुनुहुन्छ, अब चाहिँ फिनिसिङमा हुनुहुन्छ। ठ्याक्कै यो झाँक्री दह, यो झाँक्री दह पनि निकै लामो समय भयो कारखानामा मूर्ति बनिसकेका छ।
हजुर,
किन ढिलाइ हो भन्ने हाम्रो दाजुलाई पनि थाहा छैन,
खासै चाहिँ मलाई पनि
मलाई पनि थाहा छैन, तर अलिक ढिलाइ चाहिँ भयो होला होइन दाजु? के कस्तो लाग्छ तपाईँलाई?
त्यस्तै होला हौ।
निकै अगाडि हो नि त सिधेको त होइन? ल दर्शक महानुभावहरू, यसरी यहाँ काम हुँदैछ। यहाँ वरिपरि मजाले फुल पनि रोपिसक्नु भएको छ, निकै सुन्दर हामी फुल फुलेको देखिरहेछौँ। यो हालै फुल भनेर भनिन्छ। यतापट्टिको दृश्य देखिरहनु भएको छ। यो रोज गार्डन हो दर्शक महानुभावहरू। रोज गार्डनमा पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ। उहाँहरू निकै टाढो टाढोबाट आउनुहुन्छ यस क्षेत्रमा घुम्नलाई। यता बाहिरपट्टि पनि उत्तिकै सङ्ख्यामा पर्यटकहरू आउने जाने क्रम छ। यो ठ्याक्कै माथि गयो भने चाहिँ हामी आराधना पुग्दछौँ। सो क्षेत्रमा पनि काम धमाधम भइरहेको अवस्था हो। दर्शक महानुभावहरू, यहाँनिर एउटा मिनी गार्डन, निकै सुन्दर गार्डन बनाउनु भएको छ। यो धुपीहरू पनि निकै अग्ला अग्ला धुपीहरू बनिसकेको अवस्थाहरू। यहाँ घाँस कटिङ गर्दै हुनुहुन्छ, निकै राम्रो, निकै मजाको बनाइसक्नु भएको छ। यो गार्डन हो। हरियाली भएछ माइजू, मजाको तपाईँको गार्डन। तपाईँहरूको विशेष गरी दुईजना परेवा जोडी भनेर अहिले देश विदेशमा चर्चा परिचर्चा छ उहाँहरूको मेहनत।
धेरै चर्चा छ, अलिक धेरै हरियाली भइगयो, त्यही भएर कटिङ गरेको आज।
हरियाली अलिकति अस्तव्यस्त हाम्रो माइजूहरू।
नभ्याएको अवस्था, नभएको भए नभ्याएको
तर पनि अहिले बर्खा लागेपछि त पानी पर्छ, दुई दिन कटिङ गरेन भने त पुरै होइन माइजू?
हो नि। यस्तो झन् धेरै दिन भयो कि, त्यही भएर
यो ठाउँमा चाहिँ बर्खायाम भयो, पानी ज्यादा होइन, हिउँदोमा पानी पुऱ्याउन गाह्रो, निकै साह्रो छ यसो यो ठाउँमा।
हिउँदोमा पानी पुर्याउने गाह्रो। त्यो पानी पुर्याउनको लागि नि राति 8 बजीसम्म बस्थ्यौँ पानी लाउनको लागि।
हो हो हो। अहिले काम गर्नलाई होइन समस्या, पानी परेको परेकै, पानी परेको परेकै।
पानी धेरै भयो।
आज यता हाम्रो चन्द्र पनि सघाउन आउनु भएको रहेछ, विशेष रोज गार्डन।
मैले परमा मागेको
पानी परेर काम
उसलाई पनि सघाउँछु नि म गार्डनमा।
आलो पालो पर्म,
परमा हाम्रो
भदौमा आउनुहुन्छ क्या पर्मा।
गाउँघरमा पर्म चल्थ्यो नि त यसरी।
यो पनि गाउँ नै हो जस्तो भयो।
पछिल्लो समय चाहिँ ठ्याक्कै गाउँकै फिल भइरहेछ है। अब श्रमबाटै हरेक कुरो हुने, काम गरिने, ठ्याक्कै पहाड जस्तै कामहरू भइरहेछ। श्रमदान मार्फत विभिन्न योजनाहरू सफल भइसकेको अवस्था, साथै
अब हामीले सबै श्रमदानबाटै गर्ने हो, सबै धरान बनाउने हो।
धरान मात्र नभएर धरान बाहिर पनि बनाउने हो, अब डेमो देखाउने हो।
सुरु भइसक्यो नि।
सुरु भइसक्यो।
हाम्रो पूर्व काँकरी भित्ता छेउमा हाम्रो समिता दिदी, उहाँले सुरु गरिसक्नु भएको छ, इटरीमा सुरु गरिसक्नुभयो होइन।
हजुर त्यही त।
यता छिमेकी बरा क्षेत्रमै सुरु भइसकेको अवस्था हुँदैछ। देश परिवर्तन।
बाह्र क्षेत्रमा त हामी नै गएर डेमो देखाइराखेको हो।
ओहो।
अस्ति एक दिन उहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने यहाँदेखि बोकेर तलैसम्म लाने, आफै एकैजनाले बोकेर पुर्याउने। तर हामीले चाहिँ अब लाइन बसेपछि एउटा सामान यहाँ उठाएको तल छेक पुग्यो नि त, नहिँडिकनै।
पुग्यो पुग्यो। ओहो।
त्यो उहाँहरूलाई डेमै भयो। त्यस्तै डेमो नै फलो गर्नुभएको छ होला जस्तो लाग्छ मलाई। सजिलो हुन्छ नि त काम गर्नलाई।
सजिलो सजिलो, एकजनाले बोक्नुभन्दा सयौँ।
यहाँदेखि बोकेर उहाँ पुर्याउनु भन्दा लाइन लगेपछि त सामान त सबै पुग्यो नि, सिमेन्टी पुग्यो, गिटी पुग्यो, ढुङ्गा पुग्यो होइन।
हातेमालो हातेमालो।
यहाँ चाहिँ मालो।
जे होस्, यसरी धरानको विकास भइरहेको अवस्था। अहिले धरानदेखि बाहिर पनि उहाँले बाइजुले भनेअनुसार साँच्चै नै बाहिर पनि काम सुरु भइसकेको अवस्था छ। श्रमदान मार्फत विभिन्न कामहरू भइरहेको अवस्था हो। दर्शक महानुभावहरू, यसरी यो झाँक्री दहको माथिल्लो भाग चाहिँ टाइल लाउने काम गरिरहनु भएको छ। उहाँहरूले लगभग फिनिसिङको अवस्थामा हुनुहुन्छ। साथै यतापट्टि मितेरी पुल निकै सुन्दर बनिएको छ। मितेरी पुलको दृश्यहरू देखिरहनु भएको छ तपाईँहरूले। साथै यो रोज गार्डनमा पनि आज निकै रमाइलो छ। पर्यटकहरू आउने जाने क्रम जारी नै छ। यस्तो छ अवस्था। यो मितेरी पुल हो। यतापट्टि एउटा एउटा रोजहरू फुलिरहेको हामी देख्न सक्छौँ।